नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल एडुटेक लक्समा। आज पनि हामी नयाँ टपिक लिएर उपस्थित भइसकेका छौँ। आजको भिडियोमा हामीले लोकसेवाको विभिन्न इक्जामहरूमा प्राय सोधिनै रहने जुन प्रश्न रहेको छ, जम्मा टाउको र खुट्टाहरूको संख्या कसरी पत्ता लगाउने भन्ने बारेमा केही कुरा जान्न गइरहेका छौँ। यस्तो खालको प्रश्नहरूमा तपाईँले दुईवटा मेथड प्रयोग गर्न सक्नुहुन्छ। पहिलो मेथड जुन अप्सनहरू दिएको छ, दिएको अप्सनहरूलाई चेक गरेर उत्तर निकाल्न सक्नुहुन्छ भने अर्को मेथड छ तपाईँको फर्मुला मेथड। आज हामी दुवै मेथडबाट तपाईँलाई यो प्रश्न सल्भ गर्न गइरहेका छौँ। तपाईँलाई जुन सरल लाग्छ त्यही प्रयोग गर्न सक्नुहुन्छ। आउनुहोस् ढिला नगरी प्रश्न हेरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, एउटा गोठमा केही गाईहरू र कुखुराहरू छन्। ती सबैको जम्मा टाउको संख्या 120 छ र खुट्टाको संख्या 400 छ भने त्यहाँ कति गाईहरू छन् पत्ता लगाउनुहोस्। यस्तो प्रश्न आयो भने तपाईँले एउटा कुरा के ख्याल गर्नुहोस् भने हामीलाई थाहै छ गाईहरू चार खुट्टे जनावर हो अनि कुखुरा दुई खुट्टे। यस्तो भएपछि हामीले अप्सनहरू चेक गर्दाखेरि सजिलो हुन्छ। अब यहाँनिर छ जुन टाउको संख्या 120, मतलब गाईको पनि टाउको एउटा हुन्छ अनि कुखुराको पनि एउटा हुन्छ। मतलब गाई र कुखुराहरूको संख्या जोड्यो भने कति हुने रहेछ? 120 जम्मा त्यो गोठमा रहेछ। अब हामीले ट्राई गरौँ। हामीलाई के को संख्या सोधेको छ भन्दा गाईहरूको संख्या। गाईको संख्या 20 भएको खण्डमा के हुन्छ त? हामीले जम्मा खुट्टाको संख्या मिल्छ कि नै त भनेर ट्राई गरौँ। जस्तै यदि गाईको संख्या 20 भएको भए हामीलाई थाहा छ चारवटा खुट्टा गाईको हुन्छ, प्लस यदि 20वटा गाई भइसक्यो भने 120 मा अब कुखुरा कति बचे? 120 जम्मा 20वटा गाई छन् भनेपछि हामीलाई थाहा छ 100वटा कुखुरा बचे। कुखुराको संख्या कति? टाइम्स 2 गरौँ, दुई खुट्टे कुखुरा। अब हामीले टाइम्स गरौँ, 80 गाईको खुट्टा र 200 कुखुराको, यस्तो गरेर 280। हाम्रो कति छ खुट्टाको संख्या? 400, मतलब यो अप्सन र। त्यस्तै दोस्रो चेक गरौँ, 40 भइसकेपछि कति भयो? 80, 160 प्लस 160 320, यो पनि र यहाँनिर हामीलाई 400 खुट्टा छ संख्या। त्यस्तै 60 भएको भए प्लस 2, 240 प्लस 120, मतलब 360, यो पनि गलत। अब अन्तिम अप्सन चेक गरौँ, 80वटा गाई त्यहाँ संख्या भएको भए टाइम्स प्लस यदि 120 मा 80 गाईको संख्या भयो भने कुखुराको कति बच्यो? 40 टाइम्स 2 कुखुराको। अब यो यसको कति भयो? 320 गाईको खुट्टा प्लस 80 कुखुराको खुट्टा, 320 र 80 जोड्दाखेरि कति भयो हाम्रो? 400। यानि कि हाम्रो अप्सन 400 म्याच हुन गयो। यसको मतलब जम्मा गाईको संख्या कति रहेछ? 80। यो त हाम्रो अप्सन चेक गरेर निकाल्यो। अब हामीले फर्मुला युज गरेर कसरी निकाल्छौँ भन्दाखेरि हाम्रो सजिलो फर्मुला रहेको छ, जम्मा खुट्टाको संख्यालाई भागा 2 गरेर टाउको संख्या घटायौँ भने हाम्रो के हुन्छ भन्दाखेरि चार खुट्टे जनावरको संख्या जम्मा संख्या आउँछ। त्यही यहाँनिर जम्मा खुट्टाको संख्या कति छ? 400 छ, डिभाइड बाई 200, अब डिभाइड बाई 2 गरेर माइनस टाउको संख्या कति छ? 120, मतलब यसरी हाम्रो कति हुन्छ? 200 माइनस 120, यसको मतलब कति आयो? 80। हाम्रो चार खुट्टे जनावरको संख्या यसरी 80 आउँछ। कुनै समूहमा केही घोडा र हाँस रहेका छन्, त्यहाँ जम्मा टाउको संख्या 5 छ र खुट्टाको संख्या 14 छ भने घोडा र हाँसको संख्या पत्ता लगाउनुहोस्। अघि जस्तै हामीले अप्सन चेक गरौँ, यसरी यहाँनिर चारवटा घोडा र एउटा हाँस गरेर कति भयो? यहाँनिर 18 भयो। हाम्रो यो के छ? मिलेन, यो पनि गलत रहेछ। त्यस्तै अनि यो।
तेस्रो प्लस यो 2 चौका 8 6 8 6 14। अनि त्यसै एउटा यहाँनिर 4 प्लस 9, यहाँनिर हाम्रो आएको छ 9 पनि मिलेन र यो हाम्रो सी नम्बरको अप्सन के भयो? राइट भयो। यहाँ जहाँ खुट्टाको सङ्ख्या कति भनेको छ 14, यहाँनिर सी अप्सन सी हाम्रो गर्दा 14 आयो। त्यही भएर हामीले के भन्न सक्छौँ भन्दाखेरि सी नम्बरको राइट आन्सर छ भन्छ। अब जस्तै अघिको फर्मुला अनुसार हामीले के थियो भन्दाखेरि जम्मा खुट्टाको सङ्ख्या 14 भयो, डिभाइड बाई माइनस टाउको संख्या, टाउको संख्या कति छ 5। यसरी हाम्रो चार खुट्टेको आन्सर आउँछ भनेको थियो। त्यसरी यसको 7 माइनस 5 गर्दाखेरि 2, जुन दुईवटा घोडाको सङ्ख्या चार खुट्टेको सङ्ख्या आयो भने हाँस अटोमेटिकली यदि 5मा छ भने कति हुनु पुग्यो 3वटा। यसरी हामीले यो प्रश्न गर्न सक्छौँ। त्यस्तै तेस्रो नम्बरको प्रश्न रहेको छ, निश्चित सङ्ख्याका घोडा र उति नै सङ्ख्याका मान्छेहरू कतै जाँदै थिए। आधा सङ्ख्यामा मानिस घोडामा सवार थिए र बाँकी घोडासँगै अघि डोर्याउँदै जाँदै थिए। यदि हिँड्ने खुट्टाहरूको सङ्ख्या 70 भए कति घोडाहरू थिए भनेर प्रश्न सोध्यो। यस्तो खालको प्रश्नमा तपाईँहरूले प्रश्न राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो प्रश्न स्थानीय तहको जुन इक्जाम भएको थियो चौथो लेभल सहायक चौथोमा सोधेको थियो यही प्रश्न। अब यहाँनिर हामीले मानौ घोडाको सङ्ख्या 20 थियो भने मानिसहरू उति नै थिए, मतलब 20वटा मानिस थिए, जसमध्ये 20जना मानिसहरूमध्ये 10जना घोडामाथि सवार थिए। सवार भएको मान्छेहरू त हिँड्दैनन्, अब भने 10वटा के गरिरहेका थिए, हिँडिरहेका थिए। यसरी क्वेसन बुझ्नु पर्यो। यस्तो केसमा तपाईँले के गर्नु भन्दाखेरि लेट गर्नुहोस्, घोडाको सङ्ख्यालाई लेट गर्नुहोस्। मानौ एक्स घोडाको सङ्ख्या थियो, हामीलाई के थाहा छ भन्दाखेरि घोडाको खुट्टा कतिवटा हुन्छ 4वटा र मानिसहरूको खुट्टा कति हुन्छ 2वटा। त्यस्तै अब जस्तै यसरी जम्मा हिँडिरहेको खुट्टाहरूको सङ्ख्या कति छ 70 छ प्रश्नमा दिएको छ। जस्तै अब हामीले के गरौँ भन्दाखेरि अब एक्स के हो निश्चित सङ्ख्या घोडाको र मानिसहरू पनि एक्स नै हो, तर त्यसमध्ये के गरेर आधा मानिसहरू घोडामा सवार थिए, घोडामा सवार हुने मान्छेहरू त हिँडिरहेका हुँदैनन् भने आधा मानिसहरू के गरिरहेका थिए हिँडिरहेका थिए। घोडाहरू त सबै हिँडिरहने भयो र घोडामा सवार आधा मानिसहरू चाहिँ हिँड्ने भएन र आधा चाहिँ हिँड्ने भयो। यसको मतलब एक्स बाई 2 जम्मा सङ्ख्या मानिसहरूको सङ्ख्यामा आधाको के हुन्छ भन्दाखेरि आधा मात्रै हिँड्छ। अब यो दुईटालाई जोड्दा हाम्रो कतिवटा खुट्टाहरू भयो, हिँड्ने सङ्ख्या खुट्टाहरू कति छ 70 यहाँनिर हो। अब यस्तो गऱ्यो भने हामीले यसरी यसलाई सल्भ गरौँ। यसरी सल्भ गर्दाखेरि हाम्रो कति आयो 14। मानौ के भयो भन्दाखेरि 14 टोटल घोडाको सङ्ख्या आयो। यो अप्सनमा 14 मिल्यो र ठिक छ त्यो अप्सन। र अब हामीले मिल्यो कि नै भन्दाखेरि एकचोटि हेरौँ, यो मिल्यो कि नै त। अब 14वटा घोडा थिए, निश्चित सङ्ख्या भनेपछि अब यहाँनिर कति रहेछ 14वटा रहेछ। 14वटा घोडा थिए भने 14 घोडा मानिसहरू उति नै सङ्ख्यामा थिए भनेपछि मानिसहरू पनि कति भयो 14 घोडा 14 मानिस। आधा सङ्ख्यामा मानिस घोडामा सवार थिए, मतलब मानिस 14मा आधा 7वटा घोडामा सवार थिए र 7जना के थिए हिँडिरहेका थिए। मतलब अब के भयो सबै हिँडिरहे, घोडा कति हिँडे 14 टाइम्स 4 गरेर 56वटा खुट्टा घोडाको भयो र 7वटा 14, 56 प्लस 14 गर्दाखेरि कति भयो 70। हामी के क्वेसनसँग मिल्यो। यसरी हामीले थोरै फर्मुला वाइज दिमाग लगाएर यस्तो खालको प्रश्नहरू पनि सल्भ गर्न सक्छौँ। त्यस्तै चौथो नम्बरको प्रश्न रहेको छ, आजको समयको यो अन्तिम प्रश्न हुनेछ। यदि कुनै घोडाको समूहमा जम्मा खुट्टाको सङ्ख्या जम्मा टाउको सङ्ख्याको दोब्बर गरी, पहिला दोब्बर गरी अनि त्यसले बढी छ भने घोडाको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर प्रश्न सोध्यो। यो प्रश्नमा अब हामीले अप्सन चेक गरौँ। अप्सन चेक गर्दाखेरि के हुन्छ भने यदि 10वटा घोडा मानौँ, 10वटा घोडाको खुट्टा यो जम्मा जम्मी केसँग हुन्छ भन्दाखेरि बराबर हुन्छ, यो चाहिँ हाम्रो 40 भइहाल्यो। अनि यो बराबर केसँग हुन्छ भन्दाखेरि टाउको सङ्ख्या, 10वटा घोडा भनेपछि 10वटै टाउको, टाउको सङ्ख्या दोब्बर गरेर 30ले बढी, मतलब यो कति भयो 20 प्लस 30 50, यो 40, यो 50, यो मिलेन। त्यस्तै 15 छ भने 15 टाइम्स चौको गर्दाखेरि 60 हुन्छ, यानि कि 15वटा टाउको गर्दाखेरि दोब्बरले गर्दाखेरि प्लस 30 जोडेर 15 दुना 30, 30 30 60, यानि कि यो र यो बराबर हुन पुग्यो। त्यही भएर हाम्रो अप्सन 15 राइट हुन्छ। अरू हामीले अप्सन चेक गर्न परेन। यदि हजुरलाई डाउट लाग्छ भने चेक गर्न सक्नुहुन्छ, 20 र 25 पनि त्यो गलत आउनेछ। यस्तो प्रश्नहरूमा तपाईँले अप्सन चेक गरेर यसरी पनि निकाल्न सक्नुहुन्छ। अनि अर्को उपाय के छ भन्दाखेरि तपाईँले जब दोब्बर गरी जतिले बढी छ भनेर सोधेको हुन्छ, यहाँनिर छिटो उत्तर निकाल्न सक्ने एउटा आइडिया पनि छ। तपाईँको दोब्बर गरी, यदि दोब्बर यो वर्डलाई नभुल्नु होला, दोब्बर भन्ने वर्ड आएको छ, यसपछि तपाईँले जतिले बढी भन्छ त्यसलाई डिभाइड बाई 2 गरिदिनु होला, त्यसलाई हाफ गरिदिनु होला, त्यसपछि तपाईँको एन्सर आउँछ। जस्तै यहाँनिर 30ले बढी छ, त्यही भएर डिभाइड बाई 2 गर्दाखेरि 15 एन्सर आयो। छिटै प्रश्नको उत्तर निकाल्न सक्नुहुन्छ। यहाँनिर 40 भएको भए 40 डिभाइड बाई 2 गरेर 20 आउँथ्यो। त्यस्तै गरी तपाईँलाई 50 भएको 25 आउँथ्यो। यसरी सल्भ गर्न सक्नुहुन्छ। अनि यसै गरी तपाईँलाई अर्को प्रश्न कस्तो कस्तो पनि सोधिन सक्छ भन्दा, तपाईँको अर्को प्रश्न कस्तो सोधिन सक्छ भन्दा यहाँनिर तेब्बर तेब्बर ट्रिपल भन्छ अङ्ग्रेजीमा, खुट्टाको सङ्ख्या जम्मा टाउको सङ्ख्या तेब्बर गरी जस्तै कतिले बढी छ भन्छ, जस्तै 10ले बढी छ भन्यो भने तपाईँको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर सोध्यो भने तपाईँले जस्तै अप्सनमा 20, 15, 10 यस्तै छ। अब तपाईँको अब आइडिया हेर्नुहोस्, 20वटा यहाँनिर यसै गरी पत्ता लगाउनुहोस् भनेर घोडाको सङ्ख्या सोध्यो। जस्तै अब 20ले गर्दाखेरि के भयो भने तेब्बर, अहिले चाहिँ तेब्बर गर्नु पऱ्यो, 20को तेब्बरले अनि प्लस 10 जोड्नु पऱ्यो, यानि कि यो दुईवटा बराबर हुनु पऱ्यो होइन। यो कति आयो 80 आयो, अनि यहाँनिर 60 प्लस 10 गर्दाखेरि 70, यानि कि यो अप्सन हाम्रो रङ भयो। त्यस्तै 15 ट्राई गरौँ, 15 इक्वल टु 15 तेब्बरले प्लस 10ले बढी, यस्तो गर्दाखेरि के भयो 15 चौको 60 र यसरी 45 प्लस 10 हाम्रो 55 आयो। यो पनि मिलेन, यो पनि हाम्रो रङ भयो। त्यस्तै अब लास्ट अप्सन छ 10, 10ले ट्राई गरौँ। 10 खुट्टाको सङ्ख्या जम्मा कति भयो 40 भयो, अनि टाउको सङ्ख्या त्रिपलले प्लस 10 गर्दाखेरि यो पनि कति आयो 40, यानि कि हाम्रो सही उत्तर रहेको रहेछ 10। यसरी हामीले अप्सनहरू चेक गर्न सकौँ। र त्यस्तै गरी तपाईँले सर्टकट यदि यस्तो तेब्बर दिएको केसमा यदि तपाईँले सर्टकट उत्तर निकाल्न चाहनुहुन्छ भने तपाईँले जतिले बढी भनेको छ यहाँनिर, जतिले बढी छ भन्छ त्यति नै उत्तर हुन्छ। यदि तेब्बर भनेको खण्डमा 10ले बढी छ भनेको बेला 10 नै तपाईँको उत्तर हुन्छ, 20ले बढी भनेको बेला 20 हुन्छ, 5ले बढी भने 5 हुन्छ। यसरी तपाईँले सल्भ गर्न सक्नुहुन्छ। हस्त साथीहरू, खुट्टा र टाउको कसरी गर्ने भन्ने प्रश्नहरू सम्भवतः लगभग प्रश्नहरू आयो भने तपाईँले सल्भ गर्न सक्ने हुनुभयो होला भन्ने आशा गर्दछौँ। आगामी दिनहरूमा पनि अन्य कुनै टपिक लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेललाई हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।